के बाइबलले महिलाहरूलाई चर्चमा मौन बस्न आदेश दिएको हो? पहिलो कोरिन्थी 14:34ले भन्दछ, जस्तै स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्। तर के यसको अर्थ महिलाहरू चर्चमा प्रचार वा शिक्षण गर्न सक्दैनन् महिलाहरूले? गालाती 3:28ले भन्दछ, अब न यहुदी न ग्रिक न दास न फुक्का न पुरुष न स्त्री भनेर भिन्नता छैन भनेर बाइबलले हामीलाई भन्दछ, किनभने तिमीहरू सबै ख्रीष्ट येशूमा एक हौ। बाइबलमा प्रिस्किल्ला, फिबी र युनिया जस्ता महिलाहरू चर्च सेवाकाईमा सक्रिय थिए पहिलो शताब्दीको मण्डलीमा। के पावलले महिलाहरूलाई पूर्ण रूपमा मौन बस्न भन्न खोजेका हुन् त, वा यो तत्कालीन समाजको सन्दर्भमा मात्र थियो? आज हामी यस विषयलाई गहिराईमा अध्ययन गर्नेछौँ। तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। बाइबलले यस विषयमा के भन्दछ, आउनुहोस् यो सत्य कुरालाई हामी जान्नेछौँ। च्यानललाई अझै पनि सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि तपाईँको विचार पनि तपाईँले कमेन्ट बक्समा गएर हामीलाई भन्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 14:34ले भने झैँ स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहून्। यो पद प्रेरित पावलले लेखेका हुन् र यसले मण्डलीमा महिलाहरूको भूमिकाबारे निर्देशन दिएको देखिन्छ। यसका विभिन्न व्याख्याहरू छन् जुन सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा र आधुनिक परिप्रेक्ष्यमा हामीलाई बुझ्न एकदमै जरुरी छ। अब प्रत्येक बुँदालाई हामी विस्तृत रूपमा हेर्नेछौँ। पहिलो छ संस्कृति र समय अनुसारको सन्दर्भमा हामी यसलाई हेर्नेछौँ। पहिलो कोरिन्थीको पत्रमा पावलले यो लेखेको कुरो पहिलो शताब्दीमा लेखेका थिए। अनि त्यो समय ग्रिक, रोम र रोमी र यहुदी संस्कृतिमा महिलाहरूलाई सार्वजनिक रूपमा बोल्न निषेध थिए, तिनीहरू बोल्न पाउँदैनथे। अर्थात् यहुदी सभाघरहरूमा पनि महिलाहरूलाई अलग्गै बस्नु पर्थ्यो र उनीहरूलाई सार्वजनिक रूपमा शिक्षा दिने अनुमति थिएन। ग्रिक र रोमी समाजमा पनि महिलाहरूलाई पुरुषसँग खुल्ला बहस गर्न उचित मान्दैन थिए। महिलाहरू शिक्षाको पहुँचबाट वञ्चित भएकाले उनीहरूको प्रश्न वा छलफलले सभामा अव्यवस्था ल्याउन सक्थे। यसैले पावलले मण्डलीमा शान्ति कायम गर्नको निम्ति र समाजसँग मेल खाने गरी महिलाहरूलाई मौन रहन वा सल्लाह दिएका हुन सक्छन्, किनकि तिनीहरू बेमतलबको कुराहरू गर्न सक्थे भन्ने सम्भावनाको कारण पावलले यी कुराहरू भनेको हुनसक्छ। दोस्रो छ चर्चको शान्ति र व्यवस्थाको लागि। अनि पावलले यो कुरो मुख्य सन्दर्भमा चर्चभित्रको सभालाई लिएर उसले भनेको छ, अर्थात् सभामा अनुशासन कायम राख्नको लागि भनेको कुरा हामी देख्दछौँ। सोही अध्यायको अन्य पदहरूमा पनि हामी देख्छौँ सभा व्यवस्थित हुनुपर्ने, गडबडी हुनु नहुने र क्रमबद्ध रूपमा प्रवचन दिनुपर्ने उल्लेख गरेको हामी देख्छौँ। पहिलो कोरिन्थी 4:33मा, 14:40मा हामी देख्छौँ। सम्भवतः महिलाहरूले सोधपुछ गर्दा अथवा छलफल गर्दा सभा अव्यवस्थित भइरहेको थिए सायद त्यो समयमा, जसका कारण पावलले तिनीहरूलाई मौन रहनको लागि सल्लाह दिएका थिए। यो निर्देश पुरुषहरूका लागि पनि थिए, किनकि पहिलो कोरिन्थी 14:28मा हामी देख्छौँ कोही अनौठो भाषामा बोल्छन् र त्यसको व्याख्या गर्न सक्दैन भने मौन रहन भनिएको छ। यसलाई चर्चको अनुशासनसँग जोडेर पनि हामी बुझ्न सक्छौँ, न कि महिलाहरूलाई सधैँ मौन राख्नुपर्ने नियम भनेर। अनि तेस्रो छ आजको सन्दर्भमा यसलाई हामीले कसरी हेर्ने, कसरी व्याख्या गर्ने। आधुनिक चर्चले यस पदलाई विभिन्न तरिकाले व्याख्या गर्छ। पहिलो छ शाब्दिक व्याख्या, लिटरल इन्टरप्रिटेसन भन्छ। केही चर्चहरूले यो पदलाई अक्षरश लागू गर्छन् र महिलाहरूलाई प्रचार, शिक्षण वा नेतृत्व गर्न अनुमति दिँदैन। दोस्रो छ सन्दर्भ अनुसार व्याख्या गर्ने, कन्टेक्चुअल भन्छ, इन्टरप्रिटेसन भन्छ। धेरै चर्चहरूले यो पदलाई तत्कालीन समाजको सन्दर्भमा मात्र लागू भएको मान्छन् र आजको युगमा महिलाहरूलाई शिक्षित भई प्रचार र नेतृत्व गर्न सक्छन् भन्ने ठान्छन्। बाइबलकै अन्य भागहरूमा पनि महिलाहरू चर्चको सेवकाईमा सक्रिय रूपमा भाग लिएको हामी देख्न सक्छौँ। उदाहरणको लागि प्रिसिलाले आफ्नो श्रीमान अक्विलासँग मिलेर अपोलसलाई शिक्षा दिएको हामी देख्छौँ प्रेरित 18:26मा। दोस्रो थिइन् फिबी। फिबी पनि एकजना डिकन थिइन्, अर्थात् सेवाकाईमा संलग्न महिला थिइन्। रोमी 16:1मा तपाईँले हेर्न सक्नुहुन्छ।
तेस्रो थिइन् युनिया, अर्थात् उनी पनि प्रेरितका रूपमा उसलाई पनि उल्लेख गरिएको हामी देख्छौँ रोमी 16:7मा। यी उदाहरणहरूलाई हेर्दाखेरि पावलले महिलाहरूलाई पूर्ण रूपमा मौन बस्न भन्न खोजेका होइन्, तर सभामा अनुशासन कायम राख्न निर्देश दिएको हुन् भन्ने हामी बुझ्न सक्छौँ। तेस्रो छ सामान्यिक दृष्टिकोण, त्यसलाई पूरक पनि भन्छ, कम्प्लिमेन्टेरियन भ्यू पनि भन्छ यसलाई। केही चर्चहरू मान्छन् कि महिलाहरू चर्चमा सेवा गर्न सक्छन्, तर शिक्षण वा प्रचार गर्न प्राथमिक जिम्मेवारीहरू पुरुषहरूको हो भन्ने तिनीहरूको भनाइ हुन्छ। अनि यसलाई चाहिँ एउटा पूरकको रूपमा लिएको छ तिनीहरूले। महिला र पुरुषहरूको भूमिका आफ्नो आफ्नै छ, ब्यालेन्स गर्नुपर्छ भन्ने तिनीहरूको सोच राख्दछ। चौथो छ समान अधिकारको दृष्टिकोण, एगालिटेरियन भ्यू भन्छ। अन्य धेरै चर्चहरू मान्छन् कि पुरुष र महिला दुवै समान रूपमा प्रचार, शिक्षा र नेतृत्व गर्न योग्य छन्, किनकि गलाती 3:28 भन्दछ, अब यहुदी वा ग्रिक, दास वा स्वतन्त्र, पुरुष स्त्री भन्ने भिन्नता छैन, किनभने तिमीहरू ख्रीष्टमा सबैजना एक हौ। यसै कारण निष्कर्षमा हामीले के बुझ्न सक्छौँ पहिलो कोरिन्थी 14:34लाई भने यसको सही अर्थ बुझ्न यसलाई तत्कालीन संस्कृतिसँग तुलना गर्नुपर्छ र सम्पूर्ण बाइबलको शिक्षालाई सन्तुलित रूपमा हामीले हेर्नुपर्छ। यो पदलाई चर्चको व्यवस्थापन र अनुशासनको सन्दर्भमा लेखिएको देखिन्छ, न कि महिलाहरूलाई पूर्ण रूपमा मौन बस भन्न वा प्रचार नगर्न भनेर आदेश दिएको होइन। बाइबलका अन्य भागहरूमा महिलाहरूले महत्त्वपूर्ण सेवा गरेका उदाहरणहरू हामीले प्रष्ट रूपमा देख्न सक्छौँ, जसले देखाउँछ कि महिलाहरूले प्रचार र शिक्षण गर्न सक्छन्। आजका मण्डलीहरूले, चर्चले यसलाई विभिन्न तरिकाले व्याख्या गर्छ, तर धेरैले यसलाई तत्कालीन संस्कृतिसँग तुलना गरेको हामी बुझ्दछौँ। यसै कारण निष्कर्षमा हामीले यो कुरालाई यसरी बुझ्न सक्छौँ कि महिलाहरू पनि सेवकाईमा, परमेश्वरको सेवकाईमा त्यत्तिकै पुरुषहरू जत्तिकै सक्रिय रूपमा संलग्न हुन सक्छन्। यसै कारण तपाईँलाई यो विचार कस्तो लाग्यो? तपाईँले कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि। फेरि पनि हामी यस्तै रोचक विषयहरूलाई लिएर तपाईँहरूको समक्ष आउने नै छौँ। तबसम्मलाई बिदा चाहन्छौँ। जय मसीह।